नमस्ते, म राजिन रायमाझी, म मानवाधिकार लागि महिला एकल महिला समूहबाट तपाईँसँग चाहिँ केही कुराकानीहरू गर्न बुझ्न भनेर आएको।
नमस्ते।
मसँग कुरा गर्न सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ है। यहाँको शुभ नाम चाहिँ के हो नि?
हजुर। मेरो नाम कामना खड्का।
कामना खड्का। कामनाजी कति पढ्नु भएको छ?
8 पढेको छु।
8 पढ्नु भएको छ। कति वर्षको हुनुभयो कामनाजी?
33 वर्षको है।
33 वर्षको। अनि स्थायी ठेगाना चाहिँ कहाँ हो नि कामनाजीको?
स्थायी यहीँ हो, त्रिपुरेश्वरै हो।
यहीँ पहिलेबाटै यतै हो?
हजुर।
घर पनि यतै हो?
घर चाहिँ यहाँ होइन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक स्थायी ठेगाना, यहाँ चाहिँ बसोबासको भयो, अस्थायी भयो होइन त?
हजुर हजुर हजुर।
अनि पेसाले चाहिँ के काम गर्नुहुन्छ?
घरको काम गर्छु।
भनेपछि घरेलु कामदार हो।
हजुर।
अनि वैवाहिक सम्बन्ध, यहाँ विवाहित महिला हुनुहुन्छ कि के हुनुहुन्छ? कस्तो वर्गको महिला?
विवाहित महिला।
विवाहित महिला, परिवार आफूसँगै बस्नुहुन्छ है।
हजुर। आफैसँग बस्छु।
धर्म चाहिँ कुन मान्नुहुन्छ?
अहिलेसम्म त क्रिस्चियनै छु।
ए, क्रिस्चियन मान्नुहुन्छ, ल गुड।
हजुर।
अनि तपाईँहरू यहाँ बस्नुको कारण चाहिँ के हो नि? यो समुदायमा आएर, यो क्षेत्रमा आएर बसोबास गर्नुको कारण चाहिँ के होला?
हामी बच्चादेखि नै यहीँ बसेको। आमा बुवाले नै, हाम्रो बुवाआमाको घर थिएन अरे, अनि बाउआमाले नै यहीँ सुकुम्बासीमा ल्याएर राख्नुभएको। हामी सानैदेखि नै यहीँ हुर्केको।
यहीँ हुर्केको है।
हजुर।
ए, भनेपछि बाल्यकाल नै यहीँ बितिसकेको है।
बाल्यकाल नै यहीँ बितेको।
अनि तपाईँको घरमा नि उमेर पुरा गरेको पुरुष सदस्यहरू कतिजना हुनुहुन्छ?
उमेर पुरा भएको एकजना मात्रै।
श्रीमान मात्रै।
हजुर।
अनि छोराछोरीहरू? सानसानो दुईवटा छोरा, सानसाना छन् होइन त?
दुईवटा छोरा छ। हजुर, सानसानै छन्।
अनि आय आर्जन गर्ने काममा चाहिँ को इन्भल्भ हुनुहुन्छ, को समावेश हुनुहुन्छ?
म नै छु।
तपाईँ अनि श्रीमान
श्रीमानले काम त गर्नुहुन्छ तर घरमा खर्च दिनुहुन्न।
भन्नाले?
अफिस त जानुहुन्छ, यामा मोटरसाइकल गोदाममा काम गर्नुहुन्छ, तर उहाँको तलबले चाहिँ उहाँले जाँड खाएर सिद्धाउनुहुन्छ, घरमा दिनुहुन्न।
ए, भनेपछि तपाईँले सबै घरको जिम्मेवारी लिनुभएको छ होइन त?
हजुर, अहिलेसम्म त मैले हेरेको छु सबै।
है। अनि घरको तपाईँको आय स्रोत चाहिँ कति हुन्छ? मासिक आम्दानी कति हुन्छ?
9000 हुन्छ।
9000 हुन्छ। अनि कति जति भयो भनेपछि बाल्यकाल यहीँ बितेको भनेपछि अन्दाजी वर्ष कति भयो यहाँ बसेको?
यहाँ हामी बसेको 25 वर्ष लाग्यो।
25 वर्ष भयो है। बसे पश्चात तपाईँले केही समस्याहरू भोग्नु भएको छ, चुनौतीहरू यो ठाउँमा बसोबास गरेको कारण के के होला हामीलाई पनि भनिदिनुहोस् न।
धेरै चुनौतीहरू भोगेको छ यो ठाउँमा बसेर त। बाउआमा बितेपछि हामीलाई हाम्रो ठाउँमा बस्नलाई मेरो दुईवटा भाइ र म मात्रै बस्थ्यौँ। बाउआमा बितिहाल्नुभयो। त्यसपछि हामी सानसानै थियौँ। यो ठाउँमा हामीलाई उठाउनलाई केटा मान्छेहरू नि कति पठाए। राति सुतेको बेला खाटमुनि केटा मान्छेहरू पनि आएर बसे। पानी लिन जाँदाखेरि धारामा पानी थाप्न दिँदैन थिए। अनि धेरै पीडाहरू भोगेका छौँ हामीले यो ठाउँमा बसेर त।
है। समस्याहरू धेरै छ। अनि अब जुन आफ्नो बेसिक भनौँ न आधारभूत आवश्यकता हुन्छ नि, साँझ बिहान खाने, छोराछोरी पढाउने, घर व्यवहार टाल्ने, यी सबै पुरा गर्न तपाईँ एक्लै मात्रै गर्दै आइराख्नु भएको छ होइन? तपाईँलाई कतिको गाह्रो, कतिको अप्ठ्यारोहरू भइरहेछ?
गाह्रो त गाह्रै छ।
धेरै गाह्रो भइरहेछ है।
हजुर
भनेपछि तपाईँको आम्दानी नै हो तपाईँको यो आवश्यकता पुरा गर्ने माध्यम होइन त?
हजुर,
तपाईँले एकल महिला समूहको बारेमा सुन्नु भएको छ?
सुनेको त छु।
के सुन्नु भएको छ त एकल महिला समूहको बारेमा?
एकल महिलामा धेरै सहयोगहरू हुन्छ भनेको सुनेको छु।
होइन?
हजुर।
अनि तपाईँले यो कार्यक्रमको बारेमा जुन परियोजना लिएर हामी यहाँ आएका छौँ, यो परियोजनाको बारेमा तपाईँलाई थाहा छ है? थाहा छैन। अनि त्यसै गरी हाम्रो एकल महिला समूहभित्र आधार बचत तथा ऋण सहकारी संस्था भन्ने छ, त्यो बारेमा थाहा छ तपाईँलाई?
त्यो बारे चाहिँ त्यति राम्रोसँग थाहा छैन।
त्यति राम्रो थाहा भएन है।
हजुर।
अनि अब यो तालिम जुन परियोजना लिएर हामी आएका छौँ, यो परियोजनाभित्र विभिन्न प्रकारका तालिमहरू छन्। यो तालिमहरू लिइसकेपछि आफूले के अपेक्षा राख्नु भएको छ?
मैले यो तालिम गरेर चाहिँ भविष्यमा फेरि त्यही माडेको घरको भाँडा माझ्न नपरोस् कि भन्ने अपेक्षा राखेको छु मैले त।
गुड, कस्तो राम्रो। अनि अब यो व्यक्तिगत स्वास्थ्य सरसफाइको कुराहरू आउँछ, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ, कतिको यसबारेमा तपाईँलाई जानकारी छ?
सरसफाइमा त ध्यान दिन्छौँ, त्यो थाहा छ।
थाहा छ है।
हजुर।
अनि अहिले तपाईँ बसिरहेको ठाउँमा खानेपानीको सुविधा छ?
हामीले खानेपानी किन्नुपर्छ।
किनेर खानु, तर सुविधा पाउनुहुन्छ नि।
हजुर, पाउँछौँ।
अनि शौचालय चाहिँ कस्तो छ तपाईँले प्रयोग गर्नुभएको शौचालय?
अहिलेसम्म त मेरो घरमा शौचालय चाहिँ छैन।
ए, शौचालय छैन, बाहिर जानुहुन्छ अरूकोमा?
छैन। हजुर हजुर हजुर।
अरूको शौचालय युज गर्नुहुन्छ।
अनि तपाईँलाई अब यो यौन शिक्षाको बारेमा थाहा छ? यौन शिक्षा भनेको कस्तो शिक्षालाई भनिन्छ भन्ने कुरा थाहा छ?
थाहा छ, थाहा छ।
थाहा छ है। अलिअलि भन्न सक्नुहुन्छ हामीलाई? तपाईँको बुझाइमा के रहेछ त्यो यौन शिक्षा भनेको? के भन्न अप्ठ्यारो लाग्छ?
त्यो चाहिँ भन्न आएन।
भन्न आएन है, शब्दमा भन्न आएन है त।
हजुर हजुर।
अनि यो परिवार नियोजन सम्बन्धी तपाईँले कतिको बुझ्नु भएको छ?
परिवार नियोजनमा त्यो चाहिँ बुझेको छु।
बुझ्नु भएको छ।
हजुर।
गर्भवती महिलाले कस्तो खालको स्याहार सुसारहरू पाउनुपर्छ, उसलाई कस्तो खालको स्याहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ तपाईँलाई? एउटा गर्भवती महिलाले
त्यो चाहिँ मलाई थाहा छैन।
थाहा छैन है।
उसलाई के के चाहिन्छ, उसको पौष्टिक आहारदेखि लिएर कसरी बस्ने, कतिखेर खाने, सुत्ने, ती कुराहरू केही थाहा छैन तपाईँलाई?
केही पनि थाहा छैन।
थाहा छैन है?
तपाईँको आफ्नो पनि त दुईटा बच्चा छन् होइन, त्यति बेला चाहिँ कसरी गर्नुभयो त?
त्यस्तो स्याहार मैले पाइनँ। मैले जब बच्चा पाएँ आफैले घरको काम सबै गर्ने, बच्चा हेर्नेदेखि लिएर सब म आफैले गर्थेँ। त्यही भएर अब खाना पनि आफैले जुटाउनु पर्थ्यो।
आफै गर्नु
त्यही भएर कस्तो हुन्छ मलाई थाहा छैन। मैले सानै बच्चा छोडेर काममा हिँड्थेँ।
है। तपाईँले अब भोग्नु परेको समस्या या खेप्नु परेको समस्या भनौँ न, आफूलाई जुन समस्याहरू छ त्यो कति जति भयो? आफूले अलि समस्या अलि बढी रूपमा भोग्दै आएको
मैले त बच्चादेखि नै समस्या भोगेको छु।
बच्चा बाल्यकालदेखि
हजुर, मैले थाहा पाएदेखि नै समस्या भोगेको छु।
कति वर्षको हुँदादेखि काम गर्न थाल्नुभएको?
घरको काम त्यो 12-13 वर्षको थिएँ।
12-13 वर्षको उमेरदेखि है।
हजुर,
अब तपाईँको परिवारमा कुनै सदस्य बिरामी हुनुभयो भने उहाँलाई औषधि उपचारको लागि तपाईँहरूले कसरी खर्च बेहोर्नुहुन्छ?
म त्यो काम गर्ने ठाउँमा जान्छु, गएर मेरो परिवार बिरामी छ, मेरो बच्चा बिरामी छ, मलाई पैसा ल्याउनु भन्छ, त्यहीँ गएर मागेर लिएर आउँछु।
त्यहीँबाट मागेर लिएर गएर आफ्नो व्यवहार टार्नुहुन्छ होइन त?
हजुर,
अब आफ्नो आम्दानीले घर परिवारको आवश्यकता पुरा गर्न सकिए जस्तो लाग्छ?
सक्न त सके जस्तो लाग्दैन, तर जति सक्छु त्यति कोसिस गरिरहेको छु।
अनि तपाईँको घरबाट स्वास्थ्य चौकी कति टाढा छ?
नजिकै छ।
नजिकै छ।
हजुर,
अनि उपचारको आवश्यक परेमा अब तपाईँ आफै गएर भए पनि आफ्नो परिवारको सदस्यको उपचार गर्न सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ है।
हजुर,
अनि तपाईँको यो समुदायमा चाहिँ कुनै पनि यस्तो अरू अन्य समुदायहरू हुन्छन् जसले स्वास्थ्य सम्बन्धी काम गरेको हुन्छ, त्यस्तो समुदायहरूले आएर यहाँ सहयोग गरेको थाहा छ तपाईँलाई?
थाहा छ।
कुन कुन समुदायहरूले आएर गर्नुभएको छ?
कुन त्यो ऊ चाहिँ थाहा छैन। जे होस् मङ्गलबार कि बुधबार यहाँ क्लबमा आउँछन् बच्चाहरू जाँच्नलाई, ठुलो मान्छे जाँच्नलाई, अनि औषधिहरू चाहिँ उहाँले निःशुल्क दिनुहुन्छ।
के ए ए ए ए ए तर कुन संस्थाबाट भन्ने थाहा भएन।
त्यो चाहिँ थाहा भएन।
ल, म अलिकति तपाईँलाई चाहिँ कानुनी हक अधिकारको बारेमा सोध्छु होइन, तपाईँलाई आफ्नो हक अधिकारको बारेमा कतिको कुरा थाहा छ?
आफ्नो हकको बारेमा त थाहा छ।
थाहा छ है?
हजुर,
के जस्तो थाहा छ, कति जति थाहा छ?
अब आफ्नो हकको लागि आफै लड्नुपर्छ, अनि आफूलाई के अरे अन्याय अत्याचार भयो भने कानुनमा गएर सहयोग लिनुपर्छ भन्ने थाहा छ, तर अहिलेसम्म चाहिँ ल्याएको छुइनँ।
अनि अधिकार हनन भयो भने कहाँ कहाँ गएर कुन कुन निकाय समक्ष गएर अधिकार हनन भयो भनेर उजुरी गर्ने थाहा छ त्यो बारेमा?
धेरै त थाहा छैन, एउटा त्यो महिला सेल चाहिँ थाहा छ, अरू थाहा छैन।
महिला सेलको बारेमा थाहा छ।
हजुर,
ल गुड। तपाईँले कुनै कानुनी समस्या अहिले भोग्नु परिरहेको छ?
छैन,
छैन है। तालिमहरू लिनु भएको छ कानुनी हक अधिकार सम्बन्धी?
छैन,
छैन है। तपाईँसँग नागरिकता छ?
छ, त्यो चाहिँ छैन।
नाता प्रमाणित बना छैन है।
हजुर, छ, छ।
बालबच्चाहरूको जन्म दर्ता छ है? विवाह दर्ता, बसाइसराई कागज
हाम्रो यहीँको नागरिकता छ मेरो चाहिँ, त्यही भएर बसाइसराई छैन।
चाहिएन होइन त? अनि हिंसाको कुरा गर्दाखेरि यहाँले कुनै त्यस्तो हिंसा भोग्नु परेको छ आफू व्यक्तिगत स्वयं आफैले?
घर परिवारबाट कि
हजुर, परिवार, समुदाय जोसुकैबाट भए पनि हुन्छ।
मैले परिवारबाट पनि भोगेको छु, समुदायबाट पनि भोगेको छु।
परिवारबाट कस्तो होला
परिवारबाट मेरो श्रीमानले अब त्यही जाँड खाएर आउनुहुन्छ, मसँग पहिला पहिला अब धेरै निखोजेर कुट्नुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो, अहिले चाहिँ गर्नुहुन्न। अनि समाजबाट चाहिँ मैले बिना गल्ती पनि मलाई समाजले पैसा तिराएको छ कि झगडामा पारेर, अनि पैसा तिराएको छ। त्यही
है? अनि अब तपाईँको समुदायमा चाहिँ कस्तो प्रकारको हिंसा हुन्छ त? यो समुदायमा विशेष गरी यस्तो क्षेत्रमा चाहिँ कस्तो प्रकारको हिंसा हुन्छ?
त्यो जाँड रक्सी खान्छन्, अनि बेलुका भएपछि जब सुत्ने बेला भएपछि हल्ला गर्ने, केटाहरूमा झगडा गर्ने, कुटाकुट गर्ने, राति पुलिस आउँछ। त्यही हो।
त्यही हो है, यस्तो खालको हिंसा यहाँ हुन्छ होइन त?
हजुर, हुन्छ।
अनि अब हामीले त तपाईँहरूको लागि एउटा समूह बनाउँदैछौँ जहाँ 31 जना महिलाहरू गृह हामीले यो सुकुम्बासी महिला दिदीबहिनीहरूलाई ल्याएर समूहमा राखेर उहाँहरूको क्षमता विकास तालिमहरू दिने, उहाँहरूलाई आय आर्जनको काममा समावेश गराउने भनेर जुन समूह बनाउन लागेको छौँ, तपाईँलाई कस्तो लागिरहेछ?
त्यो चाहिँ राम्रो लागेको छ।
समूहमा बस्नु ठिक हो त?
ठिक हो।
ठिक हो है।
हजुर,
अनि समूहमा बसेर केही आफ्नो क्षमता विकास भएको महसुस गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ। अनि तपाईँहरूको यो परियोजनामा अहिले जुन हामीले तपाईँलाई सेयर गऱ्यौँ, हामीले जानकारी गरायौँ, यो परियोजनामा कतिजना एक महिलाहरू हुनुहुन्छ?
यहाँ अहिले 31 जना छन्।
31 जना महिलाहरू।
हजुर,
गुड। तपाईँलाई समग्रमा यो परियोजनाको बारेमा बताइयो, कस्तो लाग्यो तपाईँलाई यो परियोजना?
मलाई परियोजना राम्रो लाग्यो।
के कारणले राम्रो लाग्यो?
यसबाट हामी जस्तो पिछडिएका महिला हुन्छौँ नि, जस्तो अब घरको काम गरेर हिँड्छौँ, हामी त बल हुन्जेल मात्रै त गर्छौँ नि, यो भनेको आफ्नो इच्छाले गर्न पाइन्छ नि।
आफ्नो इच्छाले आफूले जानेको सिपहरू लिन पाइयो होइन, त्यो सिपलाई भोलि चाहिँ नि सदुपयोग गर्न पाइयो, सिपबाट आफ्नो आय आर्जन बढाउन पाइयो, अनि धेरै राम्रा राम्रा कुराहरू सिकेर आफ्नो क्षमता विकास गर्न पाइयो होइन त?
हजुर, सिकेपछि आफूले जानेको। हजुर, गर्न। हजुर,
आफूले जानेको कुरा आफ्नो समुदायमा छर्न पाइयो होइन? ल, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समय लियौँ, यति धेरै कुरा हामीलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त,
हस्।
नमस्ते।